सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हुन्छ, वचनको समय आइसकेको छ। हामी वचन हेर्नेछौँ, परमेश्वरको वचनलाई आज फेरि पनि हामी हेर्नेछौँ। तपाईँहरूको माझमा हामी परमेश्वरको वचन लिएर आएका छौँ, किनभने परमेश्वरले हामीलाई वचनद्वारा नै हामीहरूलाई सिकाउनु हुँदछ। साँच्चै नै आज परमेश्वरको वचन तपाईँहरू सुन्न चाहनुहुँदछ। अनि हिजोसम्म हामीले हेर्दै थियौँ कि परमेश्वरको वचन उत्पत्तिको पुस्तकबाट हामी हेर्दै थियौँ र हिजोको पुस्तकमा हामीले हेरेका थियौँ कसरी त्यहाँ साराई र हागारको बिचमा कस्तो किसिमको समस्या भयो, कस्तो किसिमको प्रब्लम भयो भनेर हामी हेर्दै थियौँ र त्यसलाई हामीले हिजो विश्लेषण गर्दै थियौँ। त्यो चाहिँ भाग 63 हामीले हेर्दै थियौँ र 16 अध्यायमा हामीले हेर्दै थियौँ। अनि यो 16 अध्यायको 1 देखि 6 को कुराहरू हामीले 63 भागमा हामीले हेरिसकेका थियौँ। आज त्यस्तै गरिकन हामी हेर्दैछौँ। आजको भाग रहेको छ 63। आजको भाग 63 भागमा हामी हेर्दछौँ 7 देखि 16 अध्यायको, उत्पत्तिको 16 अध्यायको 7 पददेखि 16 पदसम्म हामी हेर्ने कोसिस गर्नेछौँ। हुन्छ, हामी हेर्नेछौँ परमेश्वरको वचन र 7 देखि 16 सम्म हामी यसरी लेखिएको छ। परमप्रभुका दूतले त्यसलाई उजाड स्थानमा सुरतिर जाने बाटोकै पानीको मूल लिएर भेटाए र तिनले सोधे, र ए साराईकी दासी हागार, कहाँबाट आइस र कता जाँदैछेस्? त्यसले भनी, मेरी मालिकनी साराईको सामुन्नेबाट भाग्दैछु। अनि परम प्रभुका दूतले त्यसलाई भने, तेरी मालिकनी कहाँ फर्केर जा र तिनकै अधीनमा बस। परमप्रभुका दूतले फेरि त्यसलाई भने, म तेरो वंशलाई यति धेरै बढाउने छु कि त्यो धेरै भएकोले गन्न सकिने छैन। परमप्रभुका दूतले त्यसलाई भने, तँ गर्भवती छेस् र तैँले एउटा छोरो जन्माउने छेस्, तैँले त्यसको नाउँ इश्माएल राख्नु, किनभने परमप्रभुले तेरो दुःख हेर्नुभएको छ। मानिसहरूमा त्यो जङ्गली गधा जस्तै हुनेछ अनि त्यसको हात सबैका विरुद्धमा उठ्नेछ र सबैका हात त्यसको विरुद्धमा उठ्नेछन्। आफ्ना सबै नातेदारहरूकै शत्रुतामा त्यो बसोबास गर्नेछ। हागारले आफूसित कुरा गर्नुहुने परमप्रभुलाई यस्तो नाउँ दिए, मलाई देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ, किनभने त्यसले भनी, मैले साँच्चै नै परमेश्वरलाई देखेकी छु र त्यसले देखेर पनि म जीवित, उहाँलाई देखेर पनि म जीवितै छु। यसकारण त्यस पँधेरोको नाउँ बेअर लहै रोई राखियो। कादेश र बेदेरको बीचमा त्यो पर्दछ। 15मा भन्दछ, अनि हागारले अब्राहमको एकजना छोरो, एक छोरो जन्माए। हागारले जन्माएको आफ्नो छोराको नाम अब्राहमले इश्माएल राखे। हागारले अब्राहमको निम्ति इश्माएल जन्माउँदा अब्राहम 86 वर्ष पुगेका थिए। परमेश्वरको वचन पढाइ र सुनाइमा आशिष मिलेको होस्। साँच्चै नै आजको भाग 63मा हामी बताउँदछौँ कि आजको शीर्षक भएको शीर्षक हामीले राखेका छौँ हागार र अब्राहम, हागार अब्राहम र साराईबाट भागेको, हागार अब्राहम र साराईबाट भागेको। यसमा हामीले तीनवटा पोइन्टहरूमा हामी व्याख्या गर्न लागिराखेका छौँ। पहिलो पोइन्ट रहेको छ 7 पददेखि 9 पदसम्मलाई। अनि यहाँ भनिएको छ परमप्रभुको दूतको निर्देशन। परमप्रभुको दूतको निर्देशन जुन पहिलो पोइन्ट छ, अनि यसले भन्न खोजेको परमप्रभुको दूत हागार कहाँ देखा पर्छन् र उनलाई निर्देशन दिएको अवस्था छ। पहिलो पोइन्टको पहिलो खण्डमा भनिएको छ परमप्रभुको दूतसँग पानीको मूलमा भेट। परमप्रभुको दूतसँग हागारको पानीको मूलमा भेट भएको। अब परमप्रभुका दूतले तिनलाई पानीको मुहानमा भेटाए। हागार सारैबाट भाग्दै भाग्दै एउटा मुहानमा पुगिन्। त्यो पानीको मुहान थियो। सायद उनी अगाडि गएर पानीको मुहान फेरि पाइँदैन कि भनी ठानी डराउँदै त्यहीँ बसेकी हुन सक्छिन्। तिनको कठिनाइमा परमप्रभुको दूतले तिनलाई भेटे। यसको मतलब के हो त भन्दाखेरि पानीको मूल जहाँ भेटियो त्यहाँ हागार अडिएकी छन्। यसको मतलब प्रभु येशूले भन्नुभएको छ, म पानी हुँ, जीवित पानी हुँ, जो म पानीको मूल मबाट बग्दछ। जसले यहाँ भन्न खोजिएको, देखाउन खोजिएको परमेश्वरले के हो त पानीको मूलमा तिमी अडियौ। तिमी पानीको मूल भनेको जीवनको पानीको मूल जहाँ पाइन्छ त्यहाँ टक्क अडिनु आवश्यक पर्दछ। त्यो पानीको मूलमा अडिएर त्यहीँ बसी पानीको मूललाई छोडिन। यसको मतलब छ कि यसले सांकेतिक रूपमा हामीलाई के बताइराखेको छ?
कि पानीको मूल यानि कि प्रभु येशूलाई तिमीले भेट्यौ भने टक्क उहाँसँगै बस, अन्त कतै पनि नजाऊ। अनि त्यो पानीको मूलमा भेट बस्दाखेरि त्यो पानीको मूलमा बस्दा के हुन्छ, यहाँ कुराहरू बताइएको छ। मेरो पहिलो पोइन्टको दोस्रो खण्डले भन्छ परम प्रभुको दूत बोलेको। ल अब हेर्नुहोस्, परम प्रभुको दूत बोलेको, अनि उहाँले भन्नुभयो यस्तो लाग्छ, उहाँले भन्नुभयो भन्ने जुन शब्द प्रयोग गरिएको छ यहाँ यस्तो लाग्छ कि परम प्रभुको दूत जुन छ, दूतको भौतिक उपस्थिति नै त्यहाँ भएको थियो, जसले हागारसँग एक व्यक्तिले अर्को व्यक्तिसँग कुरा गरेको जस्तै बोल्दै थियो। यो केवल आत्मिक संकेतमा हावामा आएको आवाज हो भन्ने कुरा बाइबलले बताएको छैन। यसको मतलब यो स्वयं भौतिक व्यक्ति त्यहाँ आएको हुनुपर्छ। कहाँ? पानीको मूलमा। को कहाँ छ पानीको मूल? त जहाँ हागार बसेकी छ त्यहाँ पानीको मूल छ, त्यही पानीको मूलमा अडिएकी छ, त्यहाँनिर परम प्रभुको दूत आएर बोल्दै हुनुहुन्छ। हागारसँग शारीरिक रूपमा उपस्थित एकजना व्यक्ति त्यहाँ हुनुहुन्थ्यो र त्यो व्यक्ति को हुनुहुन्थ्यो? परम प्रभुको दूत हुनुहुन्थ्यो। अब त्यो परम प्रभुको दूत भन्ने कुराहरू यहाँनिर हामी हेर्नेछौँ। हागारले यो शारीरिक रूपमा उपस्थित व्यक्ति स्वयं ईश्वर हो भनेर बुझेको कुरा यो खण्डले नै बताउँदछ। जब ईश्वर स्वयं भौतिक रूपमा उपस्थित हुनुहुन्छ भन्ने हामी बुझ्दछौँ, के बुझ्दछौँ त भन्दा ईश्वर भौतिक रूपमा नै हागारलाई भेट्न आउनुहुन्छ भन्नुको मतलब के हो त भन्दाखेरि येशू ख्रीष्टको पूर्व अवतारको रूप हो। बेथलेहममा प्रभु येशू आउनुभन्दा अगाडि त्यहाँ उहाँ प्रभु येशू आउनु भएको हुन पर्दछ, किनभने उसले तपाईँ परमेश्वर हो भनेर भनेकी छ। अनि त्यो कुरालाई त्यो दूतले इन्कार गरेको अवस्था छैन। हामीले पनि यो कुरा परमेश्वर पिताको कारणले बुझ्दछौँ कि परमेश्वरलाई कसैले देखेको छैन। एकमात्र जन्मेको पुत्र जो पिताको काखमा हुनुहुन्छ उहाँले मात्र घोषणा गर्न सक्नुहुन्छ भन्ने कुरा यूहन्नाको 1:18 बताउँदछ। कसैले पनि पिताको व्यक्तित्वमा परमेश्वरलाई देखेको छैन भन्ने कुरा 1 तिमोथी 6:16 झन् स्पष्ट गर्दछ। त्यसकारण यदि पुरानो नियममा ईश्वर भौतिक रूपमा देखा पर्नुभयो र एक व्यक्तिको रूपमा अर्को व्यक्तिसँग बोल्नुभयो भने हामी यसलाई अनन्त पुत्र त्रिएकको दोस्रो व्यक्ति बेथलेहममा उहाँको अवतार हुनु अगाडि उपस्थितिको रूपमा बुझ्न पर्दछ। यहाँ हामी हेर्दछौँ, दूतको कुरा हामी हेर्दछौँ। यहोवा अथवा परमेश्वर परमप्रभुको स्वर्गदूत पछि अब्राहम कहाँ देखा परेका कुराहरू हामी उत्पत्तिको 22 पदमा पनि हेर्दछौँ। त्यस्तै परमप्रभुको स्वर्गदूत मोशा कहाँ देखा पर्नुभएको प्रस्थानको पुस्तकको 3 अध्यायमा हामी देख्दछौँ। त्यस्तै गरिकन परमप्रभुको दूत बालाम कहाँमा देखा परेको कुरा गन्तीको 22 देखाउँदछ। त्यस्तै गरिकन परमप्रभुको दूत इजरायलमा सामूहिक रूपमा देखा पर्नुभएको कुरा न्यायकर्ताको 2 पनि बताउँदछ। त्यस्तै गरिकन परमप्रभुको स्वर्गदूत अथवा परमप्रभुको दूत गिदोनकामा देखा पर्नुभएको कुरा न्यायकर्ताको 6 अध्यायमा बताइएको छ। त्यस्तै गरिकन परमप्रभुको दूत सिमियनका आमा बुवा कहाँ देखा पर्नुभएको कुरा पनि छ। यहाँ न्यायाधीश अथवा न्यायकर्ताहरूको 13 अध्यायमा यो कुरा बताइएको छ। त्यस्तै गरिकन परमप्रभुको दूत दाउद कहाँ देखा पर्नुभएको कुरा 2 शमूएल 24 बताइएको छ। त्यस्तै गरिकन परमप्रभुको दूत एलिया कहाँ देखा पर्नुभएको कुरा 1 राजा 19 स्पष्ट गर्दछ। यसको मतलब के हो? पुरानो नियममा परमप्रभुको दूतको रूपमा यसरी आउनुहुने परमप्रभु हुनुहुन्छ, उहाँ येशूको पूर्व अवतारको रूपमा हुनुहुन्छ भन्ने कुराको संकेत हामीले यहाँ पाउँदछौँ। यो बाइबलमा परमप्रभुको दूतको पहिलो उपस्थिति हो। योभन्दा अगाडि परमप्रभुको दूतको उपस्थिति भन्ने थिएन। यो पहिलो पटक उपस्थित देखिएको छ। उहाँ पहिले नुह वा हनोक वा अब्राहम कहाँ देखा पर्नु भएन। नुह वा हनोक वा अब्राहम कहाँ त परमेश्वरको वचन आयो भनिएको छ। परमप्रभुको दूत भौतिक रूपमा देखिएको थिएन। परमप्रभुको दूत पहिलो पटक यसरी एकल आमा कहाँ देखा पर्नुभयो, जसलाई गर्भको समस्या थियो र उनलाई सम्पूर्ण गडबडीमा पार्ने महिलाद्वारा दुर्व्यवहार गरिएको थियो। आज परमप्रभुको दूत ती एकल आमाहरू कहाँ देखा पर्नुहुनेछ? ती हेपिएका, ती के भन्छ, ती चाहिँ हेपिएका, दबाइएका, ती एकल महिला, ती व्यभिचारमा, बलात्कारमा फसाइएका ती महिलाहरू जसले बच्चा पाउने अथवा आमा हुनेछन्, त्यस्ता दुःखमा परेका महिलाहरूको साथमा पनि परमप्रभु स्वयं आउनुहुन्छ भन्ने कुराहरू यहाँबाट हामी बुझ्दछौँ। हागारलाई कस्तो चोट परेको थियो, घर मालिकले नै लखेटेको अवस्था थियो, मालिकले पनि लखेटेको अवस्था थियो, कसैले उसलाई सपोर्ट गरेको अवस्था थिएन। अनि यस्तो सपोर्ट नगरेको अवस्थामा पनि परमेश्वरले स्वयं उसलाई देखा पर्नुभयो, किनभने ऊ पानीको मूलमा गएर बसेकी छ। त्यस्तै आज तपाईँ हामी पनि जति पनि दुःख कष्टमा परेका छौँ भने हामीलाई पनि असम्भवको लागि परमेश्वरको प्रेममा चकित बनाउँदछ। हामीले जसरी यो हेर्दछौँ, हागार त्यहाँ चकित भएकी छ, ऊ दुःखले गर्दाखेरि उसले भागेर ऊ चाहिँ पानीको मूलमा गएकी छ। तर त्यसरी पानीको मूलमा जाँदाखेरि परमेश्वरको प्रेमले उसलाई आश्चर्यचकित बनाएको छ। त्यस्तै गरिकन तपाईँहरू पनि कति विभिन्न प्रकारको कष्ट र खेदो र सतावटमा पर्नुभएको छ भने परमेश्वरले देखाउनु भएको पानीको मूलमा गएर जमाउनुहोस्। अर्थात् त्यो पानीको मूल भनेको जीवनको पानी हुनुहुन्छ, उहाँ भनेको येशू हुनुहुन्छ। त्यहाँ गएर जम्मा हुनुभयो भनेदेखि आज तपाईँलाई कसैले पनि हेप्न सक्दैन, तर परमेश्वरले तपाईँलाई कसैले हेप्यो भने पनि सुरक्षा दिनुहुन्छ, किनभने त्यो पानीको मूल परमेश्वर आफै हुनुहुन्छ। र त्यसैले गर्दाखेरि हामीले यो कहिल्यै बिर्सिनु हुँदैन कि प्राय यो गर्न पाउँदा हामी खुसी हुँदछौँ र हामीलाई मण्डली दिएको छ। त्यो पानीको मूलको रूपमा हामीले कहिल्यै पनि बिर्सेर पनि मण्डलीमा गएर जम्मा हुने कहिल्यै पनि छोड्नु हुँदैन। पानीको मूलको रूपमा हामीलाई आज त्यो दिएको छ। त्यस्तै गरिकन पहिलो पोइन्टको तेस्रो खण्डमा भनिएको छ, तिमी कहाँबाट आएका हौ र कहाँ जाँदैछौ? अनि परमप्रभुको एउटा दूतले एउटा महत्त्वपूर्ण प्रश्न र अन्तर्दृष्टिपूर्ण प्रश्न सोधेको अवस्था छ। अनि हागारको घमण्डले गर्दा ऊ हिँडेकी हो। हागारले मै सन्तान जन्माउने हुँ, म नै ठुलो मान्छे हुँ, अब तिमीले यत्रो झन्डै झन्डै यतिका झन्डै 70-80 वर्षको हुन्जेलसम्म पनि बच्चा पाइनौ, तर अब्राहमको लागि मैले पाइदिएँ भनेर उसलाई घमण्ड आएको कारणले गर्दाखेरि ऊ त्यहाँबाट लखेटिनु परेको थियो। र त्यो घमण्ड ऊ अझै पनि छ। र त्यो प्रश्न सोधिएको अवस्था थियो त स्वर्गदूतले। हागारको घमण्ड र दुःखमा उनले सोचे बिना काम गरेकी थिइन् र उनलाई थाहा थियो कि कहाँबाट आएको हुँ भन्ने कुरा, तर यो कुरा थाहा थिएन म कहाँ जाँदैछु भन्ने कुरा। त्यसरी स्वर्गदूतले सोध्दैछ, तिमी कहाँबाट आयौ र कहाँ जाँदैछौ? अनि आज यी दुई प्रश्नहरू एकदमै एकदमै के भन्छ जीवन परिवर्तनकारी प्रश्नहरू हुन् यिनीहरू, किनभने यी दुई प्रश्नहरूको सम्झनाले हामीलाई धेरै समस्याबाट बचाउँदछ। किनभने तपाईँ आज हामीले बुझ्नुपर्नेछ म कहाँबाट आएँ र कहाँ जाँदैछु। तपाईँ यस पृथ्वीमा कहाँबाट आउनुभयो, अब कहाँ जाँदै हुनुहुन्छ? तपाईँ अब यहाँ पृथ्वीमा आउनुको अर्थ के हो, अब कहाँ जाँदै हुनुहुन्छ? तपाईँ यो यहाँ आएर के के गर्नुपर्दछ, कहाँ जानको लागि तयारी गर्दै हुनुहुन्छ? तपाईँ के तपाईँ साँच्चै नै त्यहाँ जानको लागि तपाईँ जानको लागि तयारी साँच्चै गर्दै हुनुहुन्छ कि गर्दै हुनुहुन्न? साँच्चै नै आज तपाईँ पानीको मूलमा अडिएर बस्नुभएको छ कि बस्नुभएको छैन? आज यो कुराले तपाईँलाई यदि यो कुरालाई मनन गर्नुभयो भने म कहाँबाट आएको हुँ र म कहाँ जाँदैछु भन्ने कुरालाई तपाईँले मनन गर्नुभयो भनेदेखिलाई तपाईँले के गर्न सक्नुहुन्छ भने तपाईँ हरेक समस्याहरूबाट बच्न सक्नुहुन्छ र हरेक कुराहरूबाट तपाईँलाई यसले मुक्ति दिनेछ र तपाईँको सुरुवाती अथवा तपाईँको उत्पत्ति थाहा हुनेछ। तपाईँले खोज्नुहोस् म कहाँबाट आएको हुँ, कसले मलाई यस पृथ्वीमा ल्यायो, अब म कहाँ जाँदैछु, कहिलेसम्म यहाँ बस्छु होला। अनि यस्ता प्रश्नहरूको उत्तर तपाईँ हामीले परमेश्वरको अन्तर्गतमा रहेर खोज्यौँ भनेदेखिलाई तपाईँलाई अशान्ति होइन शान्ति प्राप्त हुनेछ। जसै यहाँ हागार भागेकी थिए, पानीको मूलमा उसले परमेश्वरलाई भेटी, परमेश्वरको दूतलाई भेटी, अनि उसलाई के भयो, शान्तिको महसुस भएको अवस्था छ। यहाँनिर आएर हागारले सोची कि उसलाई थाहा छ म सबैभन्दा भयानक ठाउँबाट आएको हुँ र म कतै पनि जाँदै छैन भन्ने उसलाई थाहा छ। परमप्रभुको दूतले उसलाई भन्नुभएको कुरा कि मैले तिम्रो लागि एउटा योजना लिएको छु, त्यसमा अघि बढ। परमेश्वरको स्वर्गदूतले यसरी के भन्दै हुनुहुन्छ, हागारलाई उत्साह दिँदै हुनुहुन्छ। आज तपाईँ हामी पनि कतिजना पीरमा परेका छौँ, तपाईँ हामी पनि कहीँ समात्ने ठाउँ छैन, योजना छैन भने परमेश्वरले तपाईँको र मेरो लागि योजना तर्जुमा गर्नुहुँदछ र भन्नुहुन्छ मेरो योजनामा अघि बढ, तिम्रो साथमा म हुनेछु। तर तिम्रो योजनामा तिमी नै अघि बढ्छौ भने तिम्रो साथमा पनि तिमी नै हुनेछौ, म हुने छैन। त्यसकारण आज हामीले यो जीवन परिवर्तन गर्नुपर्दछ कि म प्रभु तपाईँको योजना अनुसार हिँड्दछु ताकि परमेश्वर तपाईँको साथमा हुनुभएको होस्। आज हामीले पहिलो पोइन्टको मा हेर्दैछौँ, पहिलो पोइन्टको हामी हेर्दैछौँ कि पहिलो पोइन्टको चौथो खण्डमा हामी हेर्दैछौँ, यहाँ लेखिएको छ पश्चातापी र समर्पित जीवन जिउनु।
परमेश्वरका परमप्रभुका स्वर्गदूतले अथवा परमप्रभुको दूतले यहाँ हागारसँग कुरा गरिरहनु भएको छ र आफ्नो मालिककोमा फर्क भनेर भन्दै हुनुहुन्छ, मालिककोमा फर्क र आफैलाई उनको हातमा समर्पण गर। के हो त्यो भन्नुको मतलब? यो कुराले यो जनाउँदछ कि तपाईँ हामी पनि आफ्नो मालिककामा फर्किनु पर्दछ। मालिककामा त्यसै फर्किनु भनेको के हो? पश्चाताप गर्नु हो। अनि त्यसपछि समर्पित जीवन जिउनु भनेको के हो? म त केही होइन प्रभु, तपाईँ नै सबै कुरा हुनुहुन्छ, मलाई तपाईँले नै सम्हाल्नुहोस् भनेर समर्पित हुने कुराहरू हो। त्यसैले यहाँ के भनिएको छ त भन्दा परमप्रभुका दूतले उसलाई भनेका छन्, ऊ भड्किएर हिँडेकी छ, ऊ आफ्नो घमण्डले हिँडेकी छ। अनि उसलाई परमप्रभुले भन्नुहुन्छ, तिम्रो मालिककामा फर्क, तिम्रो घरमा फर्क र आफैले आफैलाई समर्पित जीवन जिउ। परमप्रभुको दूतले उनलाई पश्चाताप गर्न भनेको हो यो। यदि उसले आफ्नो दिशा बदली भने त्यहाँ एक अन्तर्निहित बाचा परमेश्वरको स्वर्गदूतको थियो र उहाँले भन्नुभएको थियो, मेरो आज्ञा पालन गर र म तेरो रक्षा गर्नेछु। येशूले हागारलाई अपमानजनक घरमा फर्कन भन्नु भएन, अर्थात् स्वर्गदूत अथवा परमप्रभुको दूत जसलाई हामीले अहिले येशू भन्दैछौँ, फर्क भन्नु भएन, अपमानजनक तरिकाले घरमा फर्क भन्नु भएन, तर उहाँले भन्नुभयो तिम्रो संरक्षण म गर्छु भनेर बाचा गर्नुभएको कुराहरू छ र अनि फर्क भन्नुभएको कुराहरू छ। यही शब्द, यही कुरा पटक पटक नयाँ नियममा पनि दोहोऱ्याइएको छ कि परमेश्वरले भन्नुभएको छ, म तिम्रो साथमा छु, पश्चाताप गर, फर्केर आऊ, म तिम्रो साथमा छु, तिमीलाई सुरक्षा दिन्छु, तिमीलाई म जीवनको पुलको पानीमा लान्छु, तिमीलाई म के गर्छु, गीतले पनि भन्दछ। अनि परमेश्वरले हामीलाई के गर्नुहुन्छ त भन्दाखेरि एउटा राम्रो चरणमा लानुहुन्छ। यसको मतलब के हो त? परमेश्वरले यो प्रतिज्ञा गर्नुभएको छ, जो जीवनको मूलको पानीमा अडिन्छ त्यसले हरेक कुराको के गर्छ भनेदेखि अनि सुरक्षा पाउनेछ। भजन सङ्ग्रह 91 पनि भन्दछ, त्यो व्यक्ति जो धन्यको हो, जो व्यक्ति परम प्रभु परम प्रधानको छत्र छाया मुनि रहन्छ। यसैले गर्दाखेरि हागार कहाँ पुगेकी छ? भाग्दै भाग्दै एउटा चौतारी, यस्तो चौतारी जहाँ पानीको मूल छ, यस्तो ठाउँ जहाँ पानीको मूल छ, यस्तो ठाउँमा बसेकी छ। उसले त्यहाँ छोडेकी छैन, तर त्यहाँनिर स्वर्गदूत, त्यहाँनिर परमप्रभुका दूत आएर उसलाई निर्देशन दिइराखेको अवस्था छ। आज तपाईँ हामी पनि अनि त्यही पानीको मूलमा बसेर अथवा परमेश्वरमा हामी रह्यौँ भने परमेश्वरको अब पवित्र आत्माले हामीलाई निर्देशन दिनुहुन्छ। परमेश्वरलाई धन्यवाद भएको होस्। मेरो दोस्रो पोइन्ट छ, 10 देखि 12 पदलाई दोस्रो पोइन्टमा लिएको छु र यसलाई दोस्रो पोइन्टमा यसरी भनिएको छ, हागारलाई परमप्रभुको दूतको प्रतिज्ञा, हागारलाई परमप्रभुको दूतको प्रतिज्ञा। अनि दोस्रो पोइन्टको पहिलो खण्डमा भनिएको छ, म तिम्रा सन्तानलाई अत्यन्तै बढाइदिनेछु। परमेश्वरले सुरक्षाको प्रतिज्ञा मात्र गर्नुभएको होइन, यहाँ उहाँले अचम्म लाग्दो आशीर्वादको स्पष्ट प्रतिज्ञा पनि दिनुभएको छ। हागारको जन्मेको छोरा के हुनेछ? अनगिन्ती सन्तानहरूको पिता हुनेछ भनेर परमेश्वरको दूतले त्यहाँ आशीर्वाद दिनुभएको छ। आज तपाईँ र हामी पनि परमेश्वरमा हामी लाग्यौँ भनेदेखि, परमेश्वरमा त्यो पानीको मूलमा हामी पर्यौँ भनेदेखि, त्यहाँ हामी बस्यौँ भने, त्यहाँ अड्यौँ भनेदेखि परमेश्वरले पनि यस्तै प्रकारले आवश्यकीय आशिष हामीलाई दिनुहुन्छ। त्यो बेलामा आवश्यकीय आशिष हागारको लागि के थियो? सन्तान जन्माउने बेला हुन लागेको थियो, अनि त्यो सन्तानको लागि आशिष दिनुपर्ने थियो। सन्तानका धेरै त्यो सन्तान अब हुने सन्तान धेरै सन्तानहरूको पिता हुनेछ भनेर आशिष दिएको छ। प्रतिज्ञा पुरा भएपछि इश्माएल अरब जनताको पुर्खा बनेको कुरा हामी अहिले पाउँदछौँ। जसरी उनको पछिको सौतिनी भाइ इसहाक यहुदी जनताहरूको पुर्खा बने, त्यस्तै गरिकन इश्माएल अरबी जनताहरूको पुर्खा बने। यसले अरब र यहुदी बीचको द्वन्द्वलाई अझ दुखद बनाउँदछ। अनि किनभने तिनीहरू दाजुभाइ हुन्, सौतेनी सौतनीका दाजुभाइ हुन् र अब्राहम तिनीहरू दुवैका साझा पिता हुन्। त्यसैले दोस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ, तैँले उसको नाम इश्माएल राख्नु। अब यसमा भनिएको छ इश्माएललाई उहाँको सन्तानको सङ्ख्यामा मात्र होइन, उसको जन्म हुनु अघि नै उसको नाम दिएको बाइबलमा ऊ पहिलो व्यक्ति हो भनेर ठुलो प्रतिज्ञा दिएको थियो। परमेश्वरका दूतले त्यहाँ भनिएको छ, तैँले यसको नाम इश्माएल राख्नु। अनि यो यसरी जन्मनुभन्दा पहिले नै कसैको कुनै बच्चाको नाम राख्नु भनेर भनिएको यो पहिलो घटना हो। यो केटा अथवा यो इश्माएल र तिनका सन्तानका लागि परमेश्वरसँग योजना थियो। यदि परमेश्वरसँग विशेष त्यो इश्माएलको लागि योजना थिएन भने परमेश्वरले नाम दिनुहुने थिएन।
यसको मतलब कोही पनि यदि टुरा टुरी जन्मेका छन् भनेदेखि परमेश्वरले कसैको बुवा छैन आमा छैन भनेर भन्नु पर्दैन। यस्ता टुरा टुरीहरूलाई परमेश्वरले वास्ता र फिक्री गर्नुहुन्छ, पढ्नलाई समय दिनुहुन्छ अनि यसरी परमेश्वरले नै लालन पालन गर्नुहुन्छ र कसैले पनि मेरो कोही छैन भनेर भन्नुपर्ने अवस्था छैन भनेर यहाँ बताइएको छ। याकुबको पुस्तकमा पनि भनिएको छ, तिमीहरूले केलाई विचार गर त भन्दा विधवाहरूलाई विचार गर, एकल महिलाहरूलाई विचार गर भनेको अर्थ त्यो हो। र त्यस्तै गरिकन टुहुरा टुहुरीहरूलाई पनि विचार गर र सेवा गर भन्नुको मतलब यहाँनिर आएर यही सिद्धान्त त्यहाँ लगेर देखाइएको छ। र त्यसले गर्दाखेरि यहाँ परमेश्वरका दूतले भन्नुभएको छ कि म तिम्रो वास्ता गर्नेछु। आज धेरै क्रिस्चियनहरूले सोच्दछन् कि उनीहरूलाई इस्माइलका सन्तानहरू अरबी मानिसहरूको लागि परमेश्वरको योजना कहाँ छ र भन्ने कुराहरू सोच्दछन्। यी त नर्कमा जानेहरू हुन् अनि यिनीहरूलाई त परमेश्वरले दण्ड दिनुहुन्छ भनेर मानिसहरू धेरै क्रिस्चियनहरूले सोच्दछन्। यहुदीहरूप्रति उनीहरूको घृणा र इसाईहरूको सतावटको कारण परमेश्वरले तिनीहरूलाई मेटाउन चाहनुहुन्छ, किनभने यी इस्माइलका सन्तान अरबी मूलका मानिसहरूले आज क्रिस्चियनहरूमाथि आक्रमण गर्दछन्, यहुदीमाथि आक्रमण गर्दछन्। त्यसकारण एक दिन परमेश्वरले यिनीहरूलाई नाम मेटान गरेर नामेट गर्नुहुन्छ भनेर मानिसहरूले सोच्दछन्। तर यदि त्यसो हुन्थ्यो भने परमेश्वरले इस्माइललाई किन त्यसरी आशिष दिनुभयो, किन यति धेरै मानिसहरू बनाउनु भयो? अनि यो प्रतिक्रिया बाइबलमा बाइबलीय छैन। र विशेष गरी उत्पत्तिको 16 खण्डमा हामीले विचार गर्यौँ भनेदेखि परमेश्वरले हागार र उनको गर्भमा मरेको बच्चालाई उजाड स्थानमा मर्न अनुमति दिन सक्नुहुन्थ्यो। किन मर्न अनुमति दिनु भएन? किन आफै जानुभयो स्वर्गदूत दूतको, परमेश्वरको दूत किन जानुभयो? उहाँले किन अनुमति दिनु भएन? यस्तो नहोस् भनेर कि परमेश्वरले विशेष रूपमा हस्तक्षेप गर्नुभयो कि परमेश्वरले त्यो इस्माइलका सन्तान यानि कि हागारका सन्तानलाई जुन अब्राहमले आफ्नो प्रकारले योजनाले गरेको थियो, तर पनि परमेश्वरले त्यो बच्चालाई कहिले पनि भ्रूणलाई परमेश्वरले मार्नुहुन्न, तर त्यसलाई विशेष योजनामा हुर्काउनुहुँदछ भन्ने अर्थ हामीले हेर्न सक्दछौँ। परमेश्वरले हागारलाई अब्राहम र साराको जीवन र परिवारबाट हटाएर बाँच्न दिन सक्नुहुन्थ्यो, तर उहाँले त्यसो हुन दिनु भएन। फर्केर जा भन्नुभयो, त्यसैमा जा भन्नुभयो, जहाँबाट आएकी थिइस् त्यहाँ फर्केर जा भन्नुभयो। यसको मतलब के हो त भन्दाखेरि ती मानिसहरू जो अहिले अरबका मूलका मानिसहरू छन्, ती अरब मूलका मानिसहरूले पनि के हुनेछ, यो आफ्नै घरमा फर्किनु पर्ने यहाँ बताइएको छ। कसैले तर्क गर्न सक्छ कि इस्माइलको गर्भधारण पाप र अविश्वासको कारण थियो, तर परमेश्वरले उसलाई कथाबाट मेटाउन सक्नुहुन्थ्यो र परमेश्वरले त्यसो गर्नु भएन। अनि यो किसिमको जुन घटना, यो घटनाको भाग परमेश्वरको काम हो। घटनालाई कसरी आशिषित बनाउनु पर्छ भन्ने कुरा परमेश्वरको काम हो, मानिसको काम होइन। त्यसैले गर्दाखेरि जसरी अब्राहमले र साराईले गल्ती गरेर पनि भए तापनि त्यहाँ जुन प्रकारको बच्चा जन्मिनेछ, त्यो बच्चालाई परमेश्वरले कसरी संसारमा त्यसको वृद्धि गराउनु पर्छ भन्ने कुरा मानिसको योजना होइन, तर परमेश्वरको योजना हो। त्यस्तै आज तपाईँ हाम्रो पनि कतिजना मानिसहरू हामीहरू छौँ दुःख पाएका, टुरा टुरीहरू छौँ भनेदेखि, कतिजना एकल महिलाहरू छौँ भनेदेखि परमेश्वरले त्यस्तो एकल महिलाहरूसँग आएर बोल्नुहुँदछ। त्यस्तै गरी यहाँ पनि परमेश्वरले हागारलाई फर्केर जान विशेष आज्ञा दिनुभयो। हामी जान्न सक्छौँ कि अरबी मानिसहरूको लागि परमेश्वरको कथा समाप्त भएको छैन। हामीले यो पनि सम्झिनु पर्दछ कि स्वर्गदूतहरू येशूको भ्रमणहरू इस्माइलका सन्तानहरूको बीचमा आजसम्म जारी छ। परमप्रभुका दूतले इस्माइललाई भेट्न गएका थिएनन्, परमप्रभुका दूतले इस्माइललाई भेट्न गएका थिएनन् र परमप्रभुका दूतले हागारलाई भेटेर यो सबै कुराहरू बताएका थिए। आज पनि परमेश्वरमा तपाईँले आज पनि अरब मूलका मानिसहरूले प्रार्थना गरे भनेदेखि उनीहरूलाई तुरुन्तै परमेश्वरले सपनामा विपनामा दर्शन दिइहाल्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँले विचार गर्नुहोस्, कतिजना मानिसहरू इस्लामहरू धर्म मानेका मानिसहरू छन्, तर उनीहरू यदि परमप्रभुमा समर्पित छन् भने हामीले भन्दा पहिला, हामीले भन्दा छिटो उनीहरूले दर्शन देख्नेछन्। किनभने यहाँ बताइएको छ कि उनीहरूलाई परमेश्वरले विशेष प्रकारको आशिष गरेर बोलाउँदै हुनुहुन्छ। दोस्रो पोइन्टको तेस्रो खण्डमा भनिएको छ इस्माइलको अर्थ। इस्माइलको अर्थ के हो? तिमीले यसको नाम इस्माइल राख्नु, किनभने परमप्रभुले तिम्रो दुःख सुन्नुभएको छ भनेर यहाँ भनिएको छ।
इश्माएल नामको अर्थ परमप्रभुले सुन्नुहुन्छ भन्ने हो। अनि हामीले यसलाई अरब मानिसहरूमा पुनरुत्थान र आत्मिक जागरणको लागि प्रार्थना गर्न प्रोत्साहनको रूपमा लिन सक्छौँ, किनभने जब तिनीहरूले यसलाई पुकार्छन् परमेश्वरले सुनिहाल्नुहुन्छ। किनभने इश्माएल भन्ने बित्तिकै के हो? यसको अर्थ हो परमप्रभुले सुन्नुहुन्छ। त्यस्तै गरिकन दोस्रो पोइन्टको चौथो खण्डमा भनिएको छ जङ्गली दास, जङ्गली दास भनेर भनिएको छ, अर्थात् जङ्गली गधा जस्तै हुनेछ भनिएको छ। मानिसहरूको बीचमा जङ्गली गधा जस्तै हुन्छ भनिएको छ। ऊ जङ्गली मानिस हुनेछ भनेको यसको मतलब के हो? उसको हात हरेक मानिसहरूको विरुद्धमा उठ्नेछ र हरेक मानिसको हात उसको विरुद्धमा उठ्नेछ। हागारको छोराको जीवन सजिलो हुने छैन भन्ने अर्थमा यो भनिएको छ, तर परमेश्वरले अझै पनि उसलाई हेर्नुहुन्छ र उसलाई सम्हाल्नुहुन्छ। याद गर्नुहोस् कि उसको नराम्रो प्रभाव एक जङ्गली मानिस जस्तो हुनेछ। उसको हात हरेक मानिसहरूको विरुद्धमा उठ्नेछ, हरेक मानिसहरूको हात उसको विरुद्धमा उठ्नेछ। प्राय अरबीहरू हेर्नुहोस्, आफैमा हिंसा गर्ने गर्दछन्, आफैमा हत्या गर्दछन्, आफ्नै दाजुभाइको बीचमा पनि हत्या गरेर बसेका हुन्छन्। तिनीहरूले जसलाई पाए त्यसलाई हत्या गर्दछन्। तिनीहरूले यहुदी र इसाईहरूलाई मार्ने भन्दा पनि एक अर्कालाई पनि मार्दछन्। तिनीहरूले आफ्नै खातिर हाम्रो भन्दा पनि बढी हामी प्रार्थना गर्छौँ, परमेश्वर अरब जातिहरूलाई मुक्ति दिन चाहनुहुन्छ। उनीहरू यदि घुँडा टेक्यो भने उनीहरूसँग बोल्न चाहनुहुन्छ, तर पनि उनीहरू जङ्गली गधा जस्तै भएर जीवन जिउँदछन्। यो एउटा अचम्म प्रकारको आशिष हो, अचम्म प्रकारको घटना परमेश्वरले देखाउँदै हुनुहुन्छ। अचम्म प्रकारको यो के भनेदेखि एउटा कुटोरो कोदालो जस्तै एउटा औजारको रूपमा परमेश्वरले देखाउँदै हुनुहुन्छ यी मानिसहरू कस्ता हुनेछन् भनेर। तपाईँ हामीले पनि विचार गर्न सक्छौँ, अहिले पनि हामी विचार गर्न सक्छौँ। सौतेनी सौतेनीको छोरा छोराहरूको बीचमा कतिको मेलमिलाप हुन्छ, त्यो त्यस्तो मेलमिलाप हामी त्यति देख्दैनौँ, देख्न पाउँदैनौँ। अनि यो पनि यही प्रकारको कुराहरू हामी देख्दछौँ। किनभने तर भन्दाखेरि सारा र अब्रामले मिलेर हागारलाई त्यस्तो कष्टपूर्ण तरिकाले लखेटेको कुरा, अनि हागारले सम्पूर्ण कुरा इस्माइललाई बताएकोले अनि उनीहरूले को बीचमा के भएको छ त, ए यिनीहरूले हामीलाई यस्तो गरेको, जन्माउने बेलामा जन्माए लखेट्ने, हामीलाई मर्नलाई उजाड स्थानमा लखेट्ने भन्ने किसिमको कुराले गर्दा अहिले इस्लामहरूले एउटा शब्द प्रयोग गर्दछन्, जालिमहरू। जालिमहरू भनेको के हो त भन्दाखेरि जाल गर्नेहरू, जन्माउने बेलामा जन्माए अनि त्यसपछि आएर पछाडि लखेट्ने जालिमहरू। अनि यसरी अनि यहुदीहरूलाई के गर्दछन्, इस्लामहरूको नजरमा जालिम देख्दछन्। र त्यस्तै गरी क्रिस्चियनहरू पनि यहुदीहरूकै धर्म मान्ने भएको हुनाले उनीहरूलाई पनि उनीहरूले जालिम देख्दछन्, किनभने उनीहरूको आमा, उनीहरू पहिलो आमा हागार र पहिलो पिता इस्माइललाई लखेट्ने यिनै जालिमहरू हुन्। त्यसैले गर्दा तेस्रो पोइन्टमा हामीले हेर्दछौँ कि हागार तेस्रो पोइन्ट मैले लिएको छु 13 देखि 16 सम्म हागार र इस्माइललाई परमेश्वरले आशिष र सुरक्षा दिनुभएको। तेस्रो पोइन्टको पहिलो खण्डमा भनिएको छ देख्ने परमेश्वर। अनि यहाँ भनिएको छ तपाईँ नै हो परमेश्वर जसले देख्नुहुन्छ भनेर हागारले भनेको छ। हागारले परमेश्वरलाई देखेकी छन्, त्यहाँनिर साराईले देखेको छैन, बरु हागारले देखेकी छन्। हागारलाई थाहा थियो कि ऊ कहाँ देखा पर्ने स्वर्गदूत मात्र होइन, परमप्रभुको दूत पनि देख्ने परमेश्वर नै हुनुहुँदो रहेछ। उनीले भनिन् त्यसैले देख्ने परमेश्वर तपाईँ हुनुहुन्छ। उही हागार अझै जन्मिएको इस्माइलको हेरचाह गर्ने भनेर चाहिँ भनिएको छ। बेहर लहै रोई भनिएको छ। बेहर लहै रोई भन्नुको अर्थ के हो? तपाईँ हो परमेश्वर जसले देख्नुहुन्छ, अथवा तपाईँ देख्ने परमेश्वर हुनुहुन्छ। बेहर लहै रोई भनेर उसले भनेकी छ। अनि यसको मतलबले के जनाउँदछ भन्दा उसले साँच्चै नै परमेश्वरलाई देखेकी छ अनि परमेश्वरले उसलाई देखेको छ। र यसरी त्यस्तो परमेश्वरसँग भेट गरेपछि हागारलाई उत्साह मिलेको छ। अनि यो थाहा भएको छ कि परमप्रभुका दूत यसरी परमेश्वर परमप्रभुको दूतको रूपमा आउनुहुँदछ र उनको साथमा उजाड स्थानमा आउन सक्नुहुन्छ भने उनी साराईमा फेरि फर्केर गई भनेदेखि, घरमा फर्केर गई भनेदेखि अब्राहम र साराईले ऊप्रति आक्रमण गर्न सक्ने छैनन्, किनभने स्वयं परमेश्वर उसँग नै हुनुहुनेछ। त्यसैले गर्दा उसलाई यो उत्साह मिलेको छ र साराई र अब्राहमप्रति समर्पित भएर उनीहरूकै साथमा जीवन जिउँदछु।
आज तपाईँ र हामीलाई पनि यदि कतै आपद विपद परेको छ भने, घरैमा पनि आपद विपद परेको छ भनेदेखि, मार्छु काट्छु भनेको छ भनेदेखि परमप्रभु तपाईँ परमप्रभु हुनुहुन्छ भनेर उहाँले देख्नुहुन्छ। तपाईँलाई विश्वास गर्नुहोस्, परमेश्वरले तपाईँलाई देख्नुहुन्छ। फर्केर जानुहोस् र परमेश्वरले तपाईँको सुरक्षा दिनुहुन्छ। यो हागारले परमेश्वरलाई भनेको जस्तै हो, तपाईँले मलाई हेर्नुभयो अनि मैले तपाईँलाई देखेँ र अब म तपाईँलाई हेर्न सक्छु भन्ने कुराहरू हागारले गरेको कुरालाई हामीले आज पनि प्रयोग गर्न सक्दछौँ। कि हामी दाबी गर्न सक्दछौँ, तपाईँले प्रभुले मलाई देख्नुहुन्छ, मैले तपाईँलाई देखेँ। आज तपाईँलाई प्रभुले देख्नु भएको छ भन्ने कुरा तपाईँलाई महसुस गर्नुभएको छ कि छैन? आज तपाईँलाई परमेश्वरले हेर्नुभएको कुरामा विश्वास गर्नुहुन्छ गर्नुहुन्न? अनि तपाईँको आत्माले परमेश्वरलाई देख्न सकेको छ कि छैन? परमेश्वरको उपस्थिति तपाईँको आत्मामा उपस्थित भएको कुरा तपाईँले महसुस गरेको छ कि छैन? अनि यो कुरा आज हागारले भनेको जस्तै गरेर जो अरबी मूलको आमा थिइन्, पहिलो आमा थिइन्, उनले त भनेकी थिइन् मैले तपाईँलाई देखेँ, तपाईँले मलाई देख्नुभयो, तपाईँको र मेरो भेट भयो, हामी आम्ने सामने भयौँ भनेर उनले हागारले भनेको अवस्था थियो। जसलाई तपाईँ मुस्लिमको आमा भन्नुहुन्छ, आज तपाईँ चाहिँ देख्दै हुनुहुन्छ को हुनुहुन्न परमेश्वरलाई तपाईँको आत्माले? अनि परमेश्वरले तपाईँलाई देख्नु भएको कुरा विश्वास गर्नुहुन्छ गर्नुहुन्न? यदि यही कुराहरू पनि एकदम महत्त्वपूर्ण छ कि परमेश्वरलाई तपाईँले देख्न जरुरी छ। परमेश्वरले किन तपाईँलाई देखिरहनु भएको छ? परमेश्वरसँगको आम्ने सामनेको अवस्थाले हागारको सोचाइमा परिवर्तन ल्याइदिएको छ। अनि यो परिवर्तनकारी सोचाइ परमेश्वरको स्वर्गदूत अथवा परमेश्वरको दूत आफै परमप्रभु त्यहाँ आएर परिवर्तन गर्नुभएको छ। आज यदि तपाईँले अघि गीतमा पनि भन्दै थियो, यदि हामीले परमेश्वरलाई देख्यौँ भने, यदि हामीले परमेश्वरलाई देख्यौँ भनेदेखि उहाँले त हामीलाई देखिरहनु भएको छ। यदि हामीले परमेश्वरलाई देख्यौँ भने हाम्रो जीवन परिवर्तन हुनेछ। धेरै इसाईहरू छन् जसले परमेश्वरको उपस्थितिको महसुस गरेको छैनन्, जीवन पनि परिवर्तन भएको छैन। त्यस्तै गरिकन तेस्रो खण्डको तेस्रो पोइन्टको दोस्रो खण्डले भन्दछ, हागारले छोरो जन्माइन्। त्यसकारण हागारले अब्राहमलाई एउटा छोरो जन्माइन् भन्ने कुराहरू यहाँ भनिएको छ। स्पष्ट रूपमा हागारले अब्राहम र साराईप्रति आफ्नो समर्पणताको हृदय लिएर फर्किन् अनि उनले अब्राहम र साराईलाई सम्पूर्ण कथा सुनाइन् र अब्राहमले बच्चाको नाउँ इश्माएल राखे। अनि जसरी किनभने हागार साराई र अब्राहममा समर्पित हुन गइन् र यसरी इश्माएल राखे, जसरी परमेश्वरको स्वर्गदूतले वर्णन गर्नुभएको थियो त्यस्तै गरी राखे। यसको मतलब के हो त भन्दा हागारले फर्केर आउँदा यसो भनेकी हुन सक्छ, म तपाईँहरू सबैबाट भागेँ किनभने म धेरै दुखी थिएँ, म यहाँ बस्न सक्दिनँ भनी सोचेको थिएँ, तर परमप्रभुले मलाई भेट्नुभयो, उहाँले मलाई देख्नुभयो र भन्नुभयो, उहाँले मलाई फिर्ता आउन र तपाईँहरूप्रति पेश हुन समर्पित भएर बस्न भन्नुभयो, त्यसै कारण म यहाँ आएको छु। हागारले यसो भनेको हुन सक्छ कि अब्राहम र साराईलाई घरमा फर्केर हागारले सोचिन् कि उनको परिस्थितिको परिवर्तनको आवश्यकता छ, त्यसैले गर्दा म तपाईँकोमा आएको छु, किनभने परमप्रभुका दूतले मलाई पठाउनु भएको छ। वास्तवमा उसलाई रूपान्तरित जीवन जिउन आवश्यकता थियो। यदि हामीले हाम्रो परिस्थिति पनि परिवर्तन गर्न खोज्यौँ भने हामी पनि फ्राइङ प्यानबाट आगोमा हाम फाल्नेछौँ। हामी जहाँ छौँ ठ्याक्कै विजयी हुनुपर्छ। यो हामीलाई चाहिएको मौसम परिवर्तन होइन, तर हृदयको परिवर्तन हो। हाम्रो आफ्नो योजना अनुसारले हामीलाई ठ्याक्कै चाहिने कुरो हामीले खोज्यौँ भने त्यो नपाउन सक्छौँ, तर परमेश्वरले भने अनुसारले हामी गऱ्यौँ भने त्यो पाउन सक्छौँ। शरीर भाग्न चाहन्छ, तर परमेश्वरले हाम्रो आफ्नो शक्ति ठ्याक्कै देखाउन चाहनुहुन्छ। हाम्रो जहाँ त हामीले हाम्रो सबैभन्दा ठुलो चिन्तनलाई थाहा पाएका हुनेछौँ। परमेश्वरमा यदि, यसको मतलब के हो भने परमेश्वरमा यदि हामी आयौँ भनेदेखि परमेश्वरले नै हामीलाई त्यो दर्शनहरू दिनुहुन्छ। तर हामी आफ्नै योजनामा कुद्यौँ भनेदेखि, अघि मैले भनेको जस्तो यदि हामी आफ्नै योजनामा दौड्यौँ भनेदेखि हामी आफैसँग आफै मात्रै हुनेछौँ र आफैले आफ्नो सुरक्षा गर्नुपर्नेछ। तर यदि परमेश्वरको योजनामा हामी कुद्यौँ भने, दौड्यौँ भनेदेखि हामी कुद्ने एउटा कुटो कोदालो औजार जस्तो मात्रै हो, तर परमेश्वरले सुरक्षा दिनुहुन्छ, सफलता परमेश्वरले नै तय गर्नुहुनेछ। आज क्रिस्चियनहरूसँग हागारले गरेको भन्दा अझ स्पष्ट र अद्भुत प्रतिज्ञा छ। हामीसँग येशूको प्रतिज्ञा के छ? हेर भनेको छ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा छु भनेर मत्तीको 28:20 भनिएको छ। अनि यसको मतलब के हो त भन्दाखेरि यदि कोसँग हुनुहुन्छ त मत्ती 28:20 भनिएको कुरा कसको लागि भनिएको छ? जो पानीको मूलमा आएर बस्दछ।
जो पानीको मूललाई विश्वास गर्दछ, जो पानीको मूलमा आएर समर्पित हुँदछ, त्यस्तो मानिस जसले के गर्दछ, जसले पश्चाताप गर्दछ, जसले के गर्दछ, जसरी यहाँ हागारलाई जुन प्रकारको परमप्रभुका दूतले दिएको आज्ञा अनुसार उसले गरी अनि त्यसपछि उसले त्यहाँ सुरक्षा पाई अनि आशिष पनि पाई। त्यस्तै गरिकन परमेश्वरले भने अनुसार हामी गर्यौँ भने मत्तीको 28:20 एक्टिभ हुँदछ। अनि परमेश्वरले त्यसको मार्फतबाट आज तपाईँलाई र मलाई निश्चित रूपमा भन्नुभएको छ, हेर साँच्चै साँच्चै म तिमीहरूसँग छु, हागारसँग त एकछिन थिएँ तर तिमीहरूसँग त म सदा सर्वदा हुनेछु भनेर परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। तपाईँ र म कति भाग्यमानी आज। त्यसैले गर्दा कठिन परिस्थितिमा समर्पण गर्नुभयो भने परमेश्वरले देख्नुहुन्छ। यदि तपाईँको कठिन परिस्थिति छ त्यसमा तपाईँ प्रभुमा समर्पित हुनुहोस्, त्यो पानीको मूलमा समर्पित हुनुहोस्, परमेश्वरले तपाईँलाई देख्नुहुनेछ। यदि तपाईँ सेवाको पीडामा हुनुहुन्छ भने पानीको मूलमा आएर बस्नुहोस्, परमेश्वरले तपाईँलाई देख्नुहुन्छ। यदि तपाईँ दौडिरहेको महसुस गर्नुहुन्छ भने, गाह्रो साँगुरो परिराखेको छ भने तपाईँ परमेश्वरको पानीको मूलमा आएर बस्नुहोस् अनि तपाईँलाई परमेश्वरले देख्नुहुन्छ। आज त्यो पानीको मूल कहाँ छ तपाईँले खोज्नु पर्दछ अनि त्यो पानीको मूलमा आएर बस्न पर्दछ। परमेश्वरले तपाईँलाई भेट्नु भएको छ। येशूले नजिक नजिक आऊ भन्नुभएको छ अनि प्रभु येशूले आफ्नो योजनाको लागि तपाईँलाई र मलाई पठाउनु भएको छ। तपाईँलाई आज नयाँ आशा दिनुभएको छ अनि त्यो आशा, नयाँ आशा मलाई पनि दिनुभएको छ। त्यसकारणले आज हामीले आजको वचनबाट हामी के कुरो बुझ्दछौँ त भन्दाखेरि त्यो पानीको मूल, जसरी पानीको मूलमा हागार गएर अडिएकी थिए र पानीको मूलमा त्यो एउटा घटना घटेको छ, त्यो महत्त्वपूर्ण घटना घटेको छ। त्यहाँ चाहिँ महत्त्वपूर्ण घटनामा के भनिएको छ त भन्दाखेरि त्यहाँ परमप्रभु त्यहाँ देखा पर्नु भएको कुराहरू छ। यदि हामी पनि परमप्रभुको मूलमा, यदि हामी जीवितको पानीमा अथवा जीवनको मूलमा, जीवनको पानी जो येशू हुनुहुन्छ त्यहाँ गएर हामी समर्पित भयौँ भनेदेखि हामीलाई कहिले पनि तिर्खा लाग्ने छैन। गीतमा पनि भन्दछ, मैले जसै पानी पिउँछु भने, तपाईँलाई पिउँछु भने मलाई कहिले तिर्खा लाग्ने छैन। त्यस्तै हागारले जसरी गएकी थिए, भौतारिएर गएकी थिए, हुनसक्छ ऊ आत्महत्या गर्न गएकी थिए, भागेकी थिए, हुनसक्छ त्यो उजाड स्थानमा के पाइन्थ्यो र केही पाइँदैन थियो, भोक भोकै मर्न भनेर उसको मर्ने कुराहरू तय भइसकेको थियो। तर उसले योजना कस्तो गरेकी थियो होला, कस्तो उसलाई डिप्रेसनसम्म भएको थियो होला। अनि यस्तो कुराहरूमा ऊ कहाँ गएर अडी, पानीको मूलमा गएर अडी। अनि तपाईँ पनि डिप्रेसनमा जाँदै हुनुहुन्छ भने, तपाईँलाई पनि गाह्रो परेको छ भने तपाईँ पनि पानीको मूलमा गएर समर्पित हुनुहोस्। परमेश्वरले तपाईँलाई निश्चित रूपमा देख्नुहुन्छ। तपाईँले पनि परमेश्वरलाई निश्चित रूपमा देख्नुहुनेछ र परमेश्वरको आशिष तपाईँले पुरा पुरा मात्रामा प्राप्त गर्नुहुनेछ। हुन्छ, परमेश्वरको वचन यहाँनिर आएर सकिएको छ। परमेश्वरलाई धन्यवाद दिन्छु। आजको जुन वचनले हामी हाम्रो जीवन हागारको जस्तै परिवर्तनकारी हुन सकेको होस् भनी हामी प्रार्थना गर्दछौँ। हुन्छ, वचनको सुनाएको लागि सबैलाई धन्यवाद दिन्छु। सबैलाई जय मसीह। God bless you.